My channel. नमस्ते सबैजनालाई। अनि आज चाहिँ हामीहरू कहाँ जाँदैछौँ भने नि, आज चाहिँ हामीहरू विराटनगर जाँदैछौँ। विराटनगर चाहिँ हामी घुम्नलाई जाँदैछौँ। तर बल्ल बल्ल फुर्सद भएको छ। घरमा चाहिँ हामीले भ्लग बनाउन पाएन होइन, एकदमै धेरै बिजी, एकदमै धेरै बिजी थियौँ। अब बाटो बाटोमा हिँड्दै हिँड्दै भ्लग बनाउने हो। यहाँ चाहिँ हाम्रो एउटा कलौटे भाइ पनि छ। कलौटे भाइलाई चाहिँ आज गिटार किनिदिनु भनेको छ।
यो कलौटे कलौटे।
अब हेर्नु त, उसले पनि गिटार छान्नु जाँदैछ। अनि अङ्कुश चाहिँ गिटार छानेर चाहिँ घर आइहाल्छ क्या, किनभने घरमा धेरै काम छ। अनि अङ्कुश मिलनलाई सबै सघाउने, फेरि कुखुराहरू भुताल्नु यताउति गर्नु है, नसुताउनु फेरि।
ल ल
ल गाइस हेर्दै गर्नु होला है। अनि हामी चाहिँ अन्नपूर्ण छेउमा उर्लेको कि, अनि यहाँ चाहिँ मेरो संस्थामा थोरै काम छ, पैसा झिक्नुपर्ने छ। अनि यहाँ पैसा झिक्छु अनि गिटार पसल जान्छु। अनि हेर्दै गर्नु होला है त चाहिँ होइन। मलाई अलिकति खर्च निकालेँ, अनि खर्च निकालेर चाहिँ नि अब म जाँदैछु। खै दिव्या कहाँ छ? दाम मिलाउँदै हुनुहुन्छ कि दाम। मेरो साथी चाहिँ पर्फेक्ट छ क्या यसमा, त्यही भएर।
कोदाली दाते तेरो माइलो दाजु पुरै बाछी भाते, तेरो बाउ थोते तेरी आमा थोती, तेरी बहिनी ठ्याक्कै कुखुराकै पोती, तेरो छड्केलो दाजु च्यातिएको धोती, तेरो बतासे बहिनी लसुनकै पोटी, तेरो बाउ थोते तेरी आमा थोती, तेरी बहिनी ठ्याक्कै कुखुराकै पोती।
थोते तेरी आमा थोती, तेरै बहिनी ठ्याक्कै कुखुराकै पोती, तेरो केलो दाजु च्यातिएको धोती, ठ्याक्कै पोटी, तेरो बाउ थोते तेरी आमा थोती, तेरो बहिनी ठ्याक्कै कुखुराकै पोती। यस दामी।
भन्दै
यही 46 बिघे तपाईँहरू
ए हामी जिर्किन्ती
तपाईँलाई मैले कहाँ देखेको जस्तो लाग्छ?
जिर्खिन्तीदेखि हो। ल बधाई छ।
है
तपाईँ सिङ्गर हो?
सिङ्गरै हो, अरुण सरसँग सिकेको पहिला, यहाँको सर
ए ल, अरुण सर भनेको? ए उहाँले गिटार पनि सिकाउनुहुन्छ?
सिङ्गिङ सिकाउनुहुन्छ नि त उहाँले, सिङ्गिङ सेक्टरमा सिकाउनुहुन्छ क्या उहाँले काम गर्नु।
ए हो।
हजुर।
ल अब हामीलाई चाहिँ यहाँ दाइले मिलाएर दिन्छु भन्नुभएको छ, मिलाएर दिनु ल।
घर आँगन पनि साथीभाइ दर्शन नमस्ते चाहिँ सबैलाई, गर्नु देश भने
हामी यहाँ ब्याट पनि लान्छौँ क्या।
दाजु हाम्रो यहाँ चाहिँ हामीले यो गर्दै हुनुहुन्छ, दाम मिलाउँदै हुनुहुन्छ। ल अङ्कल मिलाएर दिनु है हामीलाई, मिलाएर दिनु, यत्रो टाढोदेखि आएको।
के अरे क्वालिटी
ल फाइनली हामीले चाहिँ यहाँ दाजुको सपबाट चाहिँ लिइसकेका छौँ। धन्यवाद दाजु।
फेरि फेरि आउनु होला।
ल दाजुको यहाँ चाहिँ एकदम राम्रो सबै भेराइटिजहरू पाइँदो रहेछ है, जर्सी सर्सी स्पोर्ट अनि इन्स्ट्रुमेन्टहरू सबै होइन, सबै किसिमको इन्स्ट्रुमेन्टहरू राम्रो लाग्यो क्या मलाई।
मन पर्यो, मन पर्यो त्यो सेतो कालो कालो ब्राउन तर अति राम्रो छ त्यो ब्रान्ड।
ल पैसा भयो तपाईँहरूलाई पनि बाई बाई। अनि हामी
बाई बाई।
चाहिँ गइसकेका छौँ। फाइनली गिटार पनि किन्यौँ। भाइलाई खुसी भयो अङ्कुश, तिमी खुसी भयो?
हामी त दिदी नै होला हौ।
के भन्न चाहन्छौ?
एकदम धन्यवाद भन्न चाहन्छु कि।
धन्यवाद सन्यवाद केही छैन र।
ल धन्यवाद दिदी।
देखाइदेऊ त। ल प्लास्टिक पनि किनिसक्यौँ होइन, प्लास्टिकहरू किन्यौँ।
प्लास्टिक ओ या या या
अब यो अङ्कुशलाई यो सफारी यहाँ चढाइदिउँ ल,
यहाँ छ उयो सफारी
जहाँ चढाउनु हुन्छ हौ त्यहाँ चढाइदिउँ।
अलिक राम्रो हुन्छ।
अब भाइ गइसकेको छ, ल जाऊ।
ल ल ल हुन्छ, बाई बाई।
अनि हामी चाहिँ आफ्नो लगभग 11 बजिसक्यो होला, तर यहीँ छौँ। कतिखेर गएर आउनु, यहाँदेखि छिरौँ हौ।
अनि त्यतादेखि त छिर्ने त यता
गाइस अनि उसले साथीले चाहिँ यो खाजा चाहिँ किनिसकेको छ होइन, किनभने हामीले केही खाएको छैनौँ नि त। बिहान तिमीले बिहान के खाएको थियौ? माम खाएर। ल पक्र त, म क्यामेरा घुमाउँछु। गाइस अनि यहाँ चाहिँ हामी डाइरेक्ट विराटनगर जाने गाडी चाहिँ त्यो रहेछ। दिव्या। अनि हामी चाहिँ अब यहाँ जाँदैछौँ विराटनगरको गाडी। यो कहाँ जाने हो? सिधै हो नि?
डाइरेक्ट हो नि, फेरि उतार्नु पाइँदैन नि।
नउतार्नु ल, उतार्नु भयो भने तपाईँलाई म छोड्दिनँ। आऊ गाइस अब चाहिँ हामी गाडीमा छिरिसकेको छौँ। ल गाइस हामी चाहिँ गाडीमा चढिसकेको छौँ। अब यहाँ ल फाइनली गाइस हामी चाहिँ यहाँनिर विराटनगरको बस स्ट्यान्डमा आइसकेको छौँ। हामी चाहिँ यो गाडीमा चढेको थियौँ होइन। एकदमै गर्मी रहेछ है, गर्मी लाग्यो क्या विराटनगर चाहिँ।
गर्मी हुन्छ अस्ति गर्मी, डबल गर्मी हुन्छ।
गाइस बस पार्क एरिया चाहिँ ठुलो लाग्यो है, ठुलो रहेछ बस पार्क एरिया। ल ल भाइहरू, ल।
ल धन्यवाद। भगवान् हेर्नु हुँदो रहेछ कि कमेडी भिडियो। ल सफारी एकदमै भिड रहेछ, भिड भिड भिड। हामी त्यहाँनिर चारजना भएर गएको। अब चाहिँ हामीहरू चोकमुनि जाँदैछौँ।
यो कटाउन गाह्रो हुन्छ, कति भिड हुन्छ नि त यहाँ आज त।
यहाँ हेर त धेरै भिड।
आज शनिबार हो नि त।
ए शनिबार यहाँ बजार लाग्छ?
होइन, भिड हुन्छ क्या छुट्टीमा चाहिँ हुँदैन मान्छे।
ए यस यस यस। ल गयौँ। यो चाहिँ कहाँ अरे जोकमुनि?
अब उता बोर्डरमा आयो अब।
तर गाइस हामी चाहिँ जोकमुनि बोर्डर आइसकेका छौँ है। म चाहिँ फर्स्ट टाइम आएको अनि मलाई चाहिँ एकदम धेरै खुसी लागिरहेछ। एकदमै धेरै भिड क्या भिड। यो चाहिँ यो चेकिङ गर्ने ठाउँ अरे कि, यहाँ चाहिँ धेरै के के लुकायो भने दनक पनि दिइहाल्ने ठाउँ अरे। यहाँ पुलिस। ए यतादेखि चाहिँ उता इन्डिया होला नि? हो साँच्ची हो?
हो त।
ल गाइस हेर्नु त, यतापट्टि चाहिँ इन्डिया, यतापट्टि नेपाल। हामी यता छौँ है, सिमानाको बिचमा। गाइस अनि ऊ यहाँबाट चाहिँ माइती नेपाल पनि रहेछ क्या। यहाँ चाहिँ बेचेको यस्तो शङ्का लाग्नेहरू चाहिँ यहाँ आउँदो रहेछ। राम्रै पनि होइन माइती। यहाँदेखि चाहिँ इन्डिया हो क्या अब मेन नि, यहाँदेखि चाहिँ इन्डिया। ए उहाँहरू चाहिँ इन्डियन पुलिसहरू हुनुहुँदो रहेछ गाइस। अनि चाहिँ हामी यहाँनिर रेल पनि हेर्न गएको है। यहाँ चाहिँ रेल आउने ठाउँ अरे। जोगमुनि चाहिँ नि लास्ट भिड क्या।
ए रेलको होटल पनि रहेछ त त्यहाँ।
ए अँ रेलको होटल, रेलको होटल पनि रहेछ। यो चाहिँ ट्रेन रहेछ, जाऊ दिव्या। यो चाहिँ ट्रेन रहेछ होइन। ट्रेनमा चाहिँ हामीले भिडियोहरू पनि बनाइसकेको छु। अनि यहाँ चाहिँ मान्छेहरू हुनुहुन्छ। अब जाऊँ ल। फाइनली अब चाहिँ हामीहरू सपिङको लागि जाँदैछौँ। भिडियो चाहिँ खिच्यो होइन, आया तर फोटै खिचिनँ, सेल्फी मात्रै हान्यौँ।
होइन, हामी सपना त पुरा भयो नि त।
अब के भन्छौ भन न त, अब के भन्न चाहन्छौ?
के भन्न चाहन्छु, रेल चढ्ने चाहिँ सपना पुरा भयो क्या।
पुरा भयो, नकुदे पनि रेल कुद्ने सपना चाहिँ पुरा भयो।
जस देखियो नजिकै रहेछ नि त। म त कहिले सोचेको थिइनँ कि यतापट्टि त कहाँ जाने रहेछ भनेर सोचेको थिएँ।
गाइज अब चाहिँ हामीहरू एकदमै भिडको बाटो जाँदैछौँ कि, मान्छेहरू पनि भिड न भिड। मलाई त अलिअलि भएको एक दुई रुपियाँ पनि हराउँछ जस्तो भयो। कसरी जोगिने होला, कसरी लुगा किन्ने होला, सबै भिडियोहरू देखाउनुपर्छ ल। ल यहाँ यता छ। बाई बाई गाइस। हामी दोकानहरू एकदमै धेरै भिड अनि अलिक सस्तो पनि पाइँदो रहेछ है नेपालमा भन्दा, हामी ठाउँभन्दा चिनीहरू पनि अनि प्रत्येक कुराहरू सस्तो पाइने कारणले गर्दाखेरि चाहिँ यहाँ एकदमै धेरै भिड हुँदो रहेछ। यहाँ देख्न सक्नुहुन्छ नजारा। अनि यहाँ हाम्रो भाइ हुनुहुन्छ, भाइले चाहिँ कस्टमरहरूलाई बोलाउँदै हुनुहुन्छ। यहाँ चाहिँ यता भाइ यता कहाँ जान्छ, यता कहाँ जान्छ? अनि यतापट्टि चाहिँ कपडाको हो, अनि यतातिर चाहिँ खाद्यान्नको छ। गाइस बब्बाल बब्बाल सेल लागेको छ। खिचेँ मैले। म दाजुले चाहिँ हामीलाई माथि जानु भन्दैछ। ल आम्मामा, मलाई चाहिँ गाइज टाउको नै दुख्यो क्या मान्छेको भिड देखेर होइन, अनि एकदमै एकदमै भिड। ल भन
ओके, thank you.
त्यो मात्रै गर्ने कसरी हो सबैको?
ल गुरु कनी जाती है त
हजुर
ल ल्याउनु कनी जाती है त बाबु।
हामीले चाहिँ सपिङ गरेर यहाँ रिक्सामा चढिसकेको छौँ गाइज। कति वर्षपछि रिक्सामा चढेको मजा आउँदो रहेछ कि,
मजाले।
मजा आउँदो रहेछ। अनि हामीलाई अङ्कलले कुदाउँदै हुनुहुन्छ। भिड त देखाइरहेको छु। आम्मामामा गाइज हामी चाहिँ रिक्साबाट यहाँनिर भिडियो गरिरहेको छु। यति धेरै भिड त साँच्चै नै होला, यो दसैँको भिड भएर पनि होला। आम्मामा जुन लगे पनि फाइदा रहेछ नि। बल्ल बल्ल निक्लिन आँट्यो, हेर्नु त भिड। आमा यति साह्रो मान्छे मैले देखेकै थिइनँ कि, मेरो टाउकै दुख्यो आज त। निर्मला दिदीहरू पनि क्या। गाइस अब चाहिँ हामीहरू बोर्डरबाट छिरेर बस स्ट्यान्डतर्फ जाँदैछौँ। कस्तो भइरहेछ त दिव्या आज? दिव्या चाहिँ ओभर उयो गर्छ है, उसले चाहिँ एकदम धेरै के गर्छ, बार्गेनिङ गर्छ होइन।
बार्गेनिङ
म चाहिँ बार्गेनिङ गर्नु सक्दिनँ रहेछ कि, उसँग आउँदाखेरि चाहिँ एकदमै धेरै फाइदा हुँदो रहेछ।
सम्झिनु दिव्यालाई भनेर के
बार्गेनिङ गर्नु छ भने चाहिँ हाम्रो दिव्यालाई सम्झिँदा हुन्छ गाइज। अनि हाम्रो पत्रिकै दाजुहरू हुँदो रहेछ, पत्रिकै दाजुलाई पनि भेटायौँ, खुसी लाग्यो। ल रिक्सा पसलेले पनि ठग्ने होइन, रिक्साले पनि ठग्ने, सफारीले पनि ठग्ने, भ्रष्टाचारै भ्रष्टाचार,
भाइरल
भ्रष्टाचारै भ्रष्टाचार साथीहरू।
हजुर।
ल के को लागि फेरि दाजु?
यहाँ ढोका खोलिएन अरे घरको।
कुन घरको?
जान्छ पूर्व पश्चिम जाने होइन।
ए एकजना ठिक्क भेट्नु भयो। अब चाहिँ बन्द है।
अब बन्द गर्नु ल प्लिज, मलाई अप्ठ्यारो भइसक्यो क्या, छिटो न।
ढोका लाउनु
यहाँ त मलाई अप्ठ्यारो भइसक्यो।
यहाँभन्दा अब छतमाथि सामान राखेर अनि
गाइज हामी चाहिँ यहाँ गाडीबाट ओर्ल्यौँ अनि 6 बजिसकेछ है,
तल गाउँतिर लाग्ने।
कहाँ जानु बहिनी?
रात परिसक्यो।
हिँड्नु न,
अनि बल्ल बल्ल हामी चाहिँ पत्री आयौँ।
पक्रेर नलाउनु।
फाइनली गाइज पत्री आयौँ।